पुस 23मा बामदेव गौतम निवास भैँसेपाटीमा प्रधानमन्त्री तथा पार्टीका एक नम्बर अध्यक्ष केपी शर्मा ओली बाहेकका शीर्ष नेताको बैठक बस्यो। त्यसयता बीचबीचमा भइरहेका पार्टीका निर्णय तथा चलखेलबाट प्रधानमन्त्री ओली एक्लिएको तथा कमजोर बन्दै गएको अनुमान लगाउन खासै असहज छैन। पार्टी र सरकार स्वविवेकले हाँकिरहेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई पार्टी सचिवालय बैठकले मङ्सिर 4 गते उनको जिम्मेवारीलाई सीमित पार्यो। अर्थात् अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई कार्यकारीको जिम्मेवारी सुम्पियो भने ओलीलाई सरकारका काममा बढी केन्द्रित हुने गरी पार्टीको कामबाट केही फुर्सदिलो बनायो। त्यसयता लगातार आफूले नचाहेका निर्णय नेकपा सचिवालय र केन्द्रीय कमिटीबाट ओलीले बेहोर्दै आएका छन्। तिनै घटना परिघटनामा मौन प्राय रहेका ओली बामदेवलाई राष्ट्रिय सभामा लैजाने पार्टीको निर्णय विरुद्ध आगो ओकल्न पछि परेनन्। यसले नेकपालाई विभाजनको खतरातर्फ अघि बढाइदिएको छ।
स्थानीय तहको चुनाव आएपछि पनि उसैले चुनाव लड्नुपर्ने, प्रदेशको आएपछि उसैले लड्नुपर्ने, सङ्घीयको आएपछि उसैले लड्नुपर्ने र त्यसपछि भएन भने राष्ट्रिय सभा पनि उसैले लड्नुपर्ने, यो कुरा कति उचित हो? हामीले चाहिँ चिन्ता गर्नुपर्ने कुरा के हो त भन्दाखेरि भएका कामहरू विधिसम्मत भएका छन् कि छैनन्। यदि कहीँ विधिको चाहिँ तलभितल भएको छ, निर्णय प्रक्रियामा तलभितल भएको छ भने त्यो प्रश्न हुन्छ।
प्रचण्ड कार्यकारी भूमिकामा आएपछि कतिपय मुद्दामा ओली बेखबर हुने गरेका छन्। नेताहरू यसलाई पार्टीभित्र समीक्षाको विषय बनाउनु पर्ने आवश्यकता ठान्दछन्। मूलत बहालवाला अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई फागुन 20 पछि नदौर्याउने बामदेव गौतमलाई प्रयोग गर्न खोजिएको बुझेपछि ओली त्यो निर्णयबाट एकाएक पछि हटेको बताइन्छ। प्रतिनिधि सभामा पराजित व्यक्तिलाई प्रधानमन्त्री बनाउनका लागि संविधान संशोधन र राष्ट्रिय सभामा मनोनयन गर्ने निर्णय बेमौसमी बाजा बजाएको भन्दै प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले पनि सकारात्मक ढङ्गले लिएको छैन। काङ्ग्रेसले प्रधानमन्त्रीको घेरामा रहेकाहरू लोकतन्त्रको मर्म विपरीत अघि बढेको आरोप लगाएको छ।
देश कस्तो किसिमको निरङ्कुशतातर्फ गइराखेको छ, नागरिक आवाजहरूलाई दबाइएको छ र प्रशासनलाई के हुन्छ भने उहाँले आफ्नो तरिकाले आफूले प्रभावित गर्ने किसिमले जुन किसिमले अगाडि बढाउनु भएको छ, यो सबै किसिमको के हुन्छ भने लोकतान्त्रिक पद्धतिको चरित्र हत्या गर्दै बदनाम गरेर अहिलेको सरकारले गरेका व्यथितिहरूको विरुद्धमा बोलेर आफ्नो समय खेर फाल्नुभन्दा हामी सचेत र सरल तरिकाले आफ्ना इज्जत बचाएर बाटोमा हिँड्नुपर्ने अवस्था आएको छ।
नेकपा भित्रको विवाद उत्कर्षतिर अघि बढ्दा अब प्रधानमन्त्री ओलीले चाल्ने कदमबाट नेकपा र प्रधानमन्त्रीको भविष्य निर्धारण गर्ने दिनगन्ती सुरु भएको छ। सत्तारूढ नेकपाको आन्तरिक विवादले पार्टीभित्र मात्रै नभएर सरकारका काममा प्रभाव पारेको सत्ता बाहिरका दलहरूको आरोप छ।
प्रधानमन्त्री या नेकपाको अध्यक्ष र अर्को अध्यक्ष प्रचण्डको बीचमा तालमेल मिलिरहेको छैन भन्दाखेरि मलाई के लाग्छ भने यी सबै महत्त्वाकांक्षी कुराहरूले गर्दाखेरि भएको हो। दुवै आफआफ्नो महत्त्वाकांक्षामा हिँड्न चाहनुहुन्छ र देशलाई एउटा निश्चित दिशा दिने बाटोतिर ध्यान दिइराख्नु भएको छैन कि वा दिइराख्न सक्नु भएको छैन कि त्यही महत्त्वाकांक्षाको निमित्त नै सन्तुलन मिलाउँदा मिलाउँदा चाहिँ यो स्थिति भएको हो जस्तो लाग्छ मलाई।
2047 सालदेखि जननिर्वाचित प्रतिनिधि नै मुलुकको कार्यकारी प्रमुख हुने परिकल्पना गरिँदै आएको छ। संविधान र कानुनको मर्म विपरीत मनोनितलाई कार्यकारी पदमा पुर्याउन गरिएको प्रयासले संविधानकै अर्थ नरहन पनि सक्छ। तर दुई अध्यक्षमा अविश्वास बढेको र प्रधानमन्त्रीले पार्टीको निर्णयलाई घेराबन्दीका रूपमा बुझिरहेका बेला अल्पमतमा परेका प्रधानमन्त्री ओली पार्टीको निर्णय विपरीत गए अध्यक्ष पददेखि प्रधानमन्त्रीसम्म छाड्नुपर्ने अवस्थाको आकलन गर्न असहज देखिँदैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा सन्तोष विके थापा, काठमाडौँ।